छौँ। के लिम्पियाधुरा भारतले हडपेको हामीलाई स्वीकार्य छ? के लिपुलेख भारतले हडपेको हामीलाई स्वीकार्य छ? के कालापानीमा भारतीय सेनाले अखडा जमाएको हामीलाई स्वीकार्य छ? हो, छैन। त्यसकारण भारतले जारी गरेको नयाँ नक्सा खारेजीको माग सहित हामी यहाँ उपस्थित छौँ। आदरणीय जनसमुदाय, भारतीय दूतावासको आँगनमा यो हाम्रो पहिलो प्रदर्शनी होइन। नेपाल मजदुर किसान पार्टीले पहिलो पटक यहाँ जनलहर खडा गरेको होइन। जब जब भारतीय सरकारको बलमिचाइ र रवैयाले पराकाष्ठा नाग्छ, यसरी नै लैनचौरमा जनउभार उठ्ने गर्दछ। जब जब छिमेकी भारतले बडा राष्ट्र अहंकारवाद देखाउँछ र शत्रुवत व्यवहार गर्छ, तब तब खबरदारीका आवाजहरू यसरी नै उठ्ने गरेको छ। नेपाल मजदुर किसान पार्टीले त्यसको नेतृत्व गरेको छ। यो त्यही ठाउँ हो, यो त्यही ठाउँ हो जहाँबाट 72 सालमा भारतले थोपरेको अमानवीय नाकाबन्दीको समयमा हामीले नरेन्द्र मोदीलाई चेतावनी दिएका थियौँ। सिमानामा भारतीय नागरिकहरूले एसएसबी फोर्सले खुलेआम नेपाली जनतालाई गोली हानी हत्या गरेदा न्यायप्रेमी नेपाली जनताले नरेन्द्र मोदी विरुद्ध, मोदी फाँसीवाद विरुद्ध आगो उकालेको ठाउँ पनि यही हो। आज त देशको सवाल छ, आज त नेपालको माटोको सवाल छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी त के, हाम्रो एक इन्च भूमि पनि हामी गुमाउन तयार छैनौँ। चाहे त्यसको लागि अन्तिम दमसम्म लड्न किन नपरोस्, यही उद्घोष सहित हामी आज यहाँ उपस्थित छौँ। त्यसकारण नयाँ नक्सा खारेजी बाहेक नेपाली जनतालाई अरू कुनै शर्त स्वीकार्य छैन। नेपाली जनताले भारतले जारी गरेको नक्सा पनि जलाउँदैछ। सिमानामा काँडे तार बनेर उभिन नेपाली जनता तयार छ। सिमानामा पर्खाल बनेर उभिन नेपाली जनता तयार छ। सिमानामा सिपाही बनेर लड्न नेपाली जनता तयार छ। देशले रगत मागे मलाई बलि चढाऊ भन्दै पुर्खाले आफ्नो प्राण र रगतले सिंचेको देश हो यो। थुप्रै अपमान र हारसँग जुझेर वीर पुर्खाले जितेको देश हो यो। त्यसकारण हामीलाई पराधीनता स्वीकार्य छैन। त्यसकारण हामी स्वाधीनताको निम्ति आवाज उठाउँदैछौँ। हिजो बलभद्र कुँवरहरूले नालापानीमा देशको रक्षाको निम्ति लडेका थिए। आज कालापानी जोगाउने जिम्मेवारी हाम्रो काँधमा छ। करिब 50 वर्ष अगाडि हाम्रा अग्रजहरूले सुस्तामा अतिक्रमण विरुद्ध लडेका थिए। हामी लिम्पियाधुरामा भारतको दादागिरी विरुद्ध निरन्तर सङ्घर्ष गर्नेछौँ, अन्तिम दमसम्म लड्नेछौँ। यही उद्घोष सहित आज हामी यहाँ लैनचौरमा भेला भएका छौँ। यही प्रतिबद्धता बोकेर हामी यहाँ उपस्थित छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा पुर्खा अमर सिंह थापाहरूले किल्ला काँगडामा लडेकै कारण हामीले युग युगसम्म गाउन पायौँ। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ? काँगडासम्म पुग्दा नेपालको क्षेत्रफल 2,37,575 वर्ग किलोमिटर थियो। हामी सतलासम्म खुम्चियौँ, 2,04,917 वर्ग किलोमिटरमा खुम्चियौँ। सुगौली सन्धि भयो 1816मा, 1,47,181 वर्ग किलोमिटरमा हामी खुम्चियौँ। सुगौली सन्धि भन्छ काली पूर्व नेपाल हो, काली भन्नाले महाकाली नदी।
इतिहास भन्छ काली नदी महाकाली नदीको उद्गम बिन्दु लिम्पियाधुरा हो। कालापानीमा सानो कृत्रिम धारा र आहाल पोखरी बनाई यही हो कालीको मुहान भन्दैछ भारत। भारतले नेपालको 395 वर्ग किलोमिटर भूमि आफ्नो नक्सामा पारेको छ। त्यति मात्र होइन, 22वटा जिल्लामा 72वटा ठाउँमा 60,000 हेक्टर भन्दा बढी जमिन हडपिसकेको छ भारतले। त्यति मात्र पनि होइन, यति सानो देशमा भारतसँग सिमाना विवाद 961वटा ठाउँमा छ। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला सरकार नाटक मञ्चन गर्दैछ, कूटनीतिक पहलबाट समस्या समाधान गर्ने बताउँदैछ, छल गर्दैछ जनतालाई। अचम्म, लाज नभएका यिनलाई, लाज नभएका नकचरा सरकार भन्न किन डराउने हामी? कस्तो कूटनीतिको कुरा गरेको? आफ्नो भूमिलाई आफ्नो भूमि भन्न नसक्ने कस्तो कूटनीति हो सरकारको? हामी प्रश्न गर्न चाहन्छौँ। 2 वर्ष अगाडि मोदी र नेपालका तत्कालीन प्रधानमन्त्री बीच भेटवार्ता भएपछि परराष्ट्र सचिव स्तरमा सुस्ता र कालापानीको विवाद अन्त्य गर्ने भन्ने कुरा भएको थियो। तर 2 वर्षभन्दा पनि बढी भइसक्यो, आजसम्म उक्त स्तरमा सीमा विवाद समाधान हुन सकेको छैन, एकचोटि पनि बैठक बस्न सकेको छैन। के यही हो नेपालको सरकारको कूटनीति? के यो धोका होइन? के यो बदमासी होइन? यो त कूटनीति होइन, जनता छक्क्याउने र झुक्क्याउने काइते नीति हो। यसले भने 2/3को सरकार भारतकै दलाल, भारतकै घोडा हो भन्ने पुष्टि गरिसकेको छ। यदि सत्य यो होइन भने अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा किन दर्ता हुँदैन? अन्तर्राष्ट्रिय दबलीमा यो विषय किन उठ्दैन? राष्ट्रसङ्घमा भारतीय विस्तारवाद मुर्दाबाद किन भन्न सक्दैन? सन् 1950बाट तैनात भारतीय सेना कालापानी छोड किन भन्न सक्दैन? यदि यो सरकार भारतको दलाल होइन भने, यदि यो सरकार भारतको दलाल होइन भने परराष्ट्र मन्त्रालयले बिना नामको विज्ञप्ति किन जारी गर्छ? ओली दाहालको यो सरकारले किन कालापानीको मात्रै कुरा गर्छ, लिम्पियाधुरा लिपुलेखको किन कुरा गर्दैन? हामीले प्रश्न गर्नुपर्ने। भारतले जारी गरेको नक्सामा होइन, प्रकाशित समाचारहरूमा यो सरकारको ध्यान आकर्षण भएको छ किन? हामीले प्रश्न गर्नुपर्ने। राष्ट्रियताको नारा बेचेर, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रियताको नारा बेचेर देश बेच्न तयार यिनलाई भारतका नोकर भनेर भन्न किन डराउने? यदि नैतिकता भन्ने छ भने तुरन्त राजीनामा दिनुपर्ने हो, हो कि होइन? तर यिनलाई भारतको नुन खान पुगेकै छैन। उनले उठ भन्दा उठेकै छन्, उनले बस भन्दा बसेकै छन्। यिनीहरूकै कारण देशले बर्बादी बेहोर्दैछ। त्यसकारण भारतीय विस्तारवाद त हाम्रो शत्रु हो नै, त्यो सँगसँगै भारतले पालेका यी दलालहरू पनि नेपाली जनताका शत्रु हुन्। त्यसकारण जनताका शत्रुहरू विरुद्ध आज हामी यहाँ सडकमा उत्रेका छौँ। यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा अन्तर्राष्ट्रियकरण गर्न रोक्ने प्रचण्डको अनुहारमा नेपाली जनताले लेन्दुप दोर्जे देख्न थालेका छन्। इतिहासमा एउटा कलङ्कको नाम हो लेन्दुप दोर्जे। विश्वको मानचित्रमा सिक्किम भन्ने देशको नाम मेट्ने र सिक्किमेली जनतासँग आफ्नो देश खोस्ने लेन्दुप दोर्जेलाई नेपाली जनताले पढेका छन्, नेपाली जनताले चिनेका छन्। नेपाली जनता सिक्किमेली जनताको नियति भोग्न तयार छैनन्। पदलोभी प्रचण्डलाई यही मञ्चबाट हामी खबरदारी गर्छौँ। देशभक्त नेपाली जनता सिंहदरबार थियो। एमाले र शासक दलको यो मूर्खताले आज महाकाली नदीको पूर्वी भूभाग पनि भारतको नक्सामा पुग्यो। भारतको इसारामा नाच्ने कठपुतली सरकार, दल, शासक दलहरू यसमा दोषी छन्। जनता भन्दैछन्, काठका पुतलीहरूबाट अब हामी शासित हुन चाहन्नौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस दूतावास मार्फत नेपाली जनताको बुलन्द आवाज नयाँ दिल्ली पुग्दैन भने नेपालमा भारतीय दूतावास पनि आवश्यक छैन। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी मार्फत नरेन्द्र मोदीसम्म भारतीय विस्तारवाद विरुद्धको यो स्वर पुग्दैन भने यिनलाई नेपाल बस्ने नैतिक अधिकार छैन। लखेट्नुपर्छ। दूतावासले दुई देशबीच समस्या समाधानको लागि पुलको काम गर्दछ, तर नेपालमा भारतीय दूतावास नेपालमा आफ्नो वर्चस्व थोपर्ने केन्द्र बनिरहेको छ। जबसम्म भारतीय दूतावासलाई शासक दलका नेताहरू आशीर्वाद थप्ने थलो बनाउँछ, जबसम्म प्रधानमन्त्री मन्त्रीको निम्ति लम्पसार बन्ने ठाउँ बनाउँछ, जबसम्म शासक दलले भारतीय दूतावासलाई भोज भतेर गर्ने थलो बनाउँछ, मोदी रिझाउने सम्पर्क केन्द्र बनाउँछ, तबसम्म भारतीय थिचोमिचो रोकिन्न। त्यसकारण पुनः दोहोर्याउँछु, भारतीय विस्तारवादसँगै भारतका यी दलालहरू जनताका शत्रु हुन्। जनताका शत्रुहरू विरुद्ध जनता उर्लिसकेका छन्। नपत्याए यहाँ हेर्नुहोस्। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हो भन्ने धेरै प्रमाणहरू छन्। ऐतिहासिक नक्सा आफै प्रमाण हो, ऐतिहासिक पत्राचार प्रमाण हो। जलविज्ञानको आधार तिरो तिरान सनद रुक्का इश्तिहार जनगणना लगायत सरकारी प्रतिवेदनहरूको तथ्य र प्रमाणहरूले यही उजागर गर्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा त इतिहासका साक्ष्यहरू अझै जिउँदैछन्। इतिहासमा पुर्खाले गुम्न नदिएको यो माटो जोगाउने जिम्मा अब हाम्रो हो। त्यसको लागि सङ्घर्ष बाहेक विकल्प छैन, लड्नुको विकल्प छैन। सार्वभौमिकता, भू अखण्डता र स्वाधीनता रक्षाको निम्ति हामी अन्तिम दमसम्म लड्नेछौँ। लड्छौँ कि लड्दैनौँ? धन्यवाद छ।